जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो उहाँले। केही समय अगाडि उहाँको बुवाको मृत्यु भएको र उहाँको घरमा एकदमै अहिले बिचल्ली रहेको कुराहरू लेखिएका थिए।
ऋण तिर्न त धेरै नै छ हाम्रो त।
कति कति कहाँ कहाँ छ अलिकति, किनभने हामी तपाईँलाई अझै आउने दिनमा पनि यसरी नै के कति हुन्छ हामी तिर्न सहयोग गर्न सक्छौँ कि जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो तपाईँको पीडा, उहाँहरूले केही भन्नुहुन्छ कि यो सानो नानी बाबुहरूको अनुहार हेरेर जो अहिले बोल्न पनि सक्दैनन् उहाँहरूको मुहार हेरेर। र हजुरको शुभ नाम?
मेरो नाम शारदा कुमार।
शारदा कुमाल।
हजुर।
बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमाल। अनि बाबुको?
भन्नु।
सङ्गम।
सङ्गम कुमाल हो। कति वर्षको भयो तिमी?
4 वर्षको हुनु।
4 वर्षको।
4 वर्षको। एहे, माम खायो आज?
खायो।
माम खाएको कति बेला?
अघि नै बिहान खाएको हो भनौँ न।
बिहान खाएको। अनि स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ। कति क्लासमा पढ्छौ?
अहिले उहाँ गएपछि त्यत्तिकै अन्धाधुन्दामा म बसिरहेको छु। कसरी तिर्ने हो, के गर्ने हो, कसरी बच्चालाई पढाउने, कसरी ऋण तिर्ने भनेर मैले सोचिरहेको छु।
कति छ हजुरले ब्याजमा निकाल्नु भएको पैसा?
मैले ब्याजमा निकालेको पैसा छ कति 12-13 लाख छ।
12-13 लाख रुपियाँ यही घर बनाउनुको लागि तपाईँले ब्याजमा निकाल्नु भएको थियो।
हजुर हजुर।
त्यो 13 लाख नै तिर्न बाँकी छ कि केही अलिकति तपाईँले घटाउनु भएको छ त्योमा?
त्यो अलिकति घटाएको छु मैले।
कति जति छ अब तिर्नुपर्ने बाँकी चाहिँ?
अब 11 लाख जति छ।
11 लाख जति बाँकी छ।
हजुर।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी गोर्खा जिल्लामा रहेका छौँ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 को माझा गाउँ भन्ने टोलमा आइपुगेका छौँ।
मैले त अब सोच्न त मैले जग्गा बेचेर पनि तिर्छु भनेर सोचेको छु। अब
भोलिको दिनमा त जग्गा बेच्यो भने नानी बाबुहरूलाई पढाउन अथवा उनीहरू पनि ठुलो होलान्, भोलि उनीहरूको लागि पनि घर बनाउनु पर्ला, उनीहरूको नि भविष्य छ। अनि त्यो जग्गा चाहिँ बेचेर त गाह्रो हुँदैन नानी बाबुहरूको लागि भोलि
गाह्रो त हुन्छ, अनि मैले कसरी तिर्ने त
है?
हजुर। त्यो बच्चाहरू पढाउनको लागि हेरिदिनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो भन्ने धेरै आशा छ।
10-11 लाख अझै पनि ऋण छ। त्यो ऋण उहाँले एउटा कुरा मात्रै सोचिराख्नु भएको छ, थोरै जग्गा छ, त्यो जग्गा बेचेर भए पनि जसोतसो त्यो ऋण म तिर्नेछु। तर मैले देखेको यो 4 वर्षको बाबु अनि भर्खर 10-11 वर्षको नानीले त्यो जग्गा भएको जग्गा पनि बेच्यो भने यी नानी बाबुहरूलाई बस्ने कहाँ, यिनीहरूले खाने के, अनि यिनीहरू पनि भोलिको दिनमा ठुलो होलान्, यिनीहरूको पनि भविष्य छ, घर बनाउनु पर्ला, विभिन्न कुराहरू पर्ला। अहिले कमाउने मान्छे कोही छैन। त्यही भएर सक्नुहुन्छ भने थोरै हामी सहयोग गरौँ सबैजना। हामीले के सक्छौँ हाम्रो तर्फबाट हामी गर्नेछौँ, तपाईँले के सक्नुहुन्छ तपाईँको तर्फबाट तपाईँ गरिदिनु होला। दिदीले अब कुराकानीको क्रममा अघि हामी पुग्ने बित्तिकै भन्दै हुनुहुन्थ्यो कि श्रीमान विदेश जानुभयो, ऋण निकालेर घर बनायौँ, तर घरको ऋण तिर्न पाउनु भएन भनेर। के कति छ ऋण, के के छ, के कति तिर्नुपर्ने छ, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
ऋण तिर्न त धेरै नै छ हाम्रो त।
कति कति कहाँ कहाँ छ अलिकति, किनभने हामी तपाईँलाई अझै आउने दिनमा पनि यसरी नै के कति हुन्छ हामी तिर्न सहयोग गर्न सक्छौँ कि जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो तपाईँको पीडा, उहाँहरूले केही भन्नुहुन्छ कि यो सानो नानी बाबुहरूको अनुहार हेरेर जो अहिले बोल्न पनि सक्दैनन् उहाँहरूको मुहार हेरेर के छ कस्तो छ अलिकति बताइदिनुहोस् न।
मेरो ऋण तिर्न त मैले ब्याजमा खोजेको पैसा हो, मैले कमाउँछु तिर्छु भनेर मैले भनेको थिएँ। अहिले कमाउने मान्छे पनि जानुभयो, मैले तिरेको छैन।
हजुर,
त्यत्तिकै अहिले उहाँ गएपछि त्यत्तिकै अन्धाधुन्दामा म बसिरहेको छु। कसरी तिर्ने हो, के गर्ने हो, कसरी बच्चालाई पढाउने, कसरी ऋण तिर्ने भनेर मैले सोचिरहेको छु।
कति छ हजुरले ब्याजमा निकाल्नु भएको पैसा?
मैले ब्याजमा निकालेको पैसा छ कति 12-13 लाख छ।
12-13 लाख रुपियाँ यही घर बनाउनुको लागि तपाईँले ब्याजमा निकाल्नु भएको थियो, तर अहिले त्यो पैसा तिर्न भ्याउनु भएको छैन र उहाँ श्रीमान यहाँ आइसकेपछि त्यस्तो हुनुभयो।
हजुर
त्यो 13 लाख नै तिर्न बाँकी छ कि केही अलिकति तपाईँले घटाउनु भएको छ त्योमा?
हजुर।
त्यो अलिकति घटाएको छु मैले।
कति जति छ अब तिर्नुपर्ने बाँकी चाहिँ?
अब 11 लाख जति छ।
11 लाख जति बाँकी छ।
हजुर।
कति आउँछ त्यसको ब्याज चाहिँ तपाईँले तिर्नुपर्ने?
आउँछ थुप्रै, के अरे महिनामा 1 लाख जति नै आउँछ ब्याज।
महिनामा 1 लाख जति ब्याज आउँछ।
आउँछ सबैतिर गर्दाखेरि।
यो विषयमा केही कुराकानी गर्नु भएको छ जसबाट तपाईँले पैसा निकाल्नु भएको थियो, तपाईँको श्रीमानको त्यो अवस्था भयो एकदमै, केही उहाँसँग कुराकानी गर्नुभएको छ अब कसरी तिर्ने के गर्ने भन्ने कुरा, अथवा तपाईँले जसले पैसा दिएको उहाँ आएर तपाईँसँग केही सम्पर्क गरेर भन्नुभएको छ?
भन्नुभएको छैन, केही नि भन्नुभएको छैन त्यस्तो।
कोबाट निकाल्नु भएको थियो?
मैले गाउँमै खोजेको पैसा हो।
गाउँमै खोज्नु भएको थियो?
हजुर त्यस्तो।
मान्छे प्रत्येक मान्छेहरू फरक फरकसँग लिनुभएको कि अथवा कुनै सङ्घ संस्था अथवा सहकारीबाट निकाल्नु भएको थियो?
मैले सरकारी यताउतिबाट केही पनि निकालेको छैन। किस्ता ऋण छ 2 लाख।
हजुर।
अनि यता घरमा के अरे यतै गाउँघरमै हो।
अब के सोचिराख्नु भएको छ? 12-13 लाख रुपियाँ भनेको सानतिनो रकम होइन, धेरै ठुलो रकम हो। त्यो तिर्नको लागि एउटा राम्रै कमाइ भएको मान्छे, राम्रै कमाउने मान्छेलाई पनि निकै सकस पर्न सक्छ। तपाईँ अब आफै पनि एउटा गृहिणी हुनुहुन्छ, तपाईँको कमाउने मान्छे यो संसारमा रहनु भएन। अब कसरी तिर्छु त्यो ऋण, त्यति धेरै पैसा जस्तो लागिरहेको छ, के गरेर तिर्छु होला जस्तो सोच्नुहुन्छ, के भन्नु?
मैले त अब सोच्न त मैले जग्गा बेचेर पनि तिर्छु भनेर सोचेको छु। अब
अहिले एउटा त तपाईँको ऋणको समस्या छ, सबैभन्दा धेरै नै तपाईँको ऋणको समस्या देखेँ मैले पनि अत्यन्तै। अब ऋण नतिरिन्जेलसम्म अब कसरी तपाईँ नानी बाबुहरूलाई हेराउने, पढ्ने, उनीहरूको बारेमा ध्यान दिने? तपाईँको 13-14 लाख रुपियाँ, 12-13 लाख रुपियाँ तपाईँको टाउकोमा त्यति धेरै पैसाहरू अब भोलिको दिनमा ती खोज्लान्, ती मान्छेहरूले माग्न आउलान्, मेरो पैसा ल्याऊ भनेर विभिन्न कुराहरू भन्लान्। जग्गा बेचेर अनि तिर्न सकिन्छ त त्यति धेरै पैसा?
तिर्छु मैले, मेरो पैसा दिनलाई दाइलाई हो दिने, घरमै दाइलाई दिने हो, दाइहरूलाई पर्खिनु भन्छु अनि तिर्छु।
अनि भोलि बिहान त त्यो भोलिको दिनमा त जग्गा बेच्यो भने नानी बाबुहरूलाई पढाउन अथवा उनीहरू पनि ठुलो होलान्, भोलि उनीहरूको लागि पनि घर बनाउनु पर्ला, उनीहरूको नि भविष्य छ। अनि त्यो जग्गा चाहिँ बेचेर त गाह्रो हुँदैन नानी बाबुहरूको लागि भोलि
गाह्रो त हुन्छ, अनि मैले कसरी तिर्ने तर।
है? दर्शक महानुभावहरू, उहाँ बोल्न सक्नुहुन्न, एकदम थोरै बोल्नुहुन्छ। अब उहाँका भित्रका कुराहरू समस्या यस्तै छन्। उहाँको 10-11 लाख अझै पनि ऋण छ। त्यो ऋण उहाँले एउटा कुरा मात्रै सोचिराख्नु भएको छ, थोरै जग्गा छ, त्यो जग्गा बेचेर भए पनि जसोतसो त्यो ऋण म तिर्नेछु। तर मैले देखेको यो 4 वर्षको बाबु अनि भर्खर 10-11 वर्षको नानीले त्यो जग्गा भएको जग्गा पनि बेच्यो भने यी नानी बाबुहरूलाई बस्ने कहाँ, यिनीहरूले खाने के, अनि यिनीहरू पनि भोलिको दिनमा ठुलो होलान्, यिनीहरूको पनि भविष्य छ, घर बनाउनु पर्ला, विभिन्न कुराहरू पर्ला। अहिले कमाउने मान्छे कोही छैन। त्यही भएर सक्नुहुन्छ भने थोरै हामी सहयोग गरौँ सबैजना। हामीले के सक्छौँ हाम्रो तर्फबाट हामी गर्नेछौँ, तपाईँले के सक्नुहुन्छ तपाईँको तर्फबाट तपाईँ गरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र म अन्तिममा दिदीलाई सोध्न चाहन्छु, अझै हामीले केही गरिदिएको भए अथवा हामीले तपाईँको यो समस्याको समाधान गरिदिएको भए अथवा हामीले केही कुरा ल्याइदिएको भए अथवा केही कुरा हाम्रो हातबाट तपाईँहरूले अपेक्षा गर्नुभएको अथवा तपाईँले कसैले यो कुरा गरिदिएको भए चाहिँ मलाई यो नानी बाबुहरूलाई पढाउन सजिलो हुन्थ्यो अथवा मलाई पनि यो ऋण तिर्न सजिलो हुन्थ्यो भन्ने केही सोचिराख्नु भएको छ मनमा?
हजुर त्यो बच्चाहरू पढाउनको लागि हेरिदिनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो भन्ने धेरै आशा छ।
अहिले बच्चाहरू पढाउनुको लागि पनि तपाईँलाई ठुलो समस्या छ एक किसिमको।
हजुर।
अब पढाउनुको लागि त धेरै सङ्घ संस्थाहरू पनि छन्, जस्तै नानी बाबुहरूलाई विभिन्न ठाउँहरूमा लगेर पनि अब पढाउन सकिन्छ, हेरिदिन्छन्, जति पढ्न चाह्यो पढाइ पनि दिन्छन्। के छ तपाईँले आफैसँग राखेर पढाउन चाहनुहुन्छ अथवा होइन नानी बाबुहरूको भविष्य बन्छ भने म उनीहरूलाई चाहिँ मभन्दा पढ्नको लागि अलि टाढा पठाउन पनि सक्छु भन्ने केही सोचिराख्नु भएको छ, के छ?
म त आफ्नै ठाउँमा राखेर पढाउने छु।
भनेपछि छोराछोरीहरूलाई चाहिँ बाहिर चाहिँ तपाईँ अब एक्लै हुनुहुन्छ, त्यही भएर पनि पठाउन अलिकति गाह्रो छ है।
हजुर। हजुर।
आफैसँग पढाउनको लागि कसैले सहयोग गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने तपाईँको मनसाय।
हजुर।
दर्शकवृन्द, हामी यो भिडियोको अन्तिममा रहेका छौँ। अन्तिममा दिदीले गरेका कुराकानी सुन्दा र उहाँको यो अवस्था देख्दा हामी पनि निकै भावुक भएका छौँ। निकै समस्या छ, कुराहरू जति कुरा गर्दै गयो त्यति नै समस्या देखिन्छन्। अब यी नानी बाबुहरूको अनुहार हेरेर, यी दिदीको यो अनुहार हेरेर थोरै भए पनि तपाईँले सहयोग गर्ने कोसिस गरिदिनु होला। त्यो तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै यो ठाउँसम्म आएर हुन्छ अथवा कुन माध्यमबाट हुन्छ, हामी पुर्याउने कोसिस गर्नेछौँ। र आज अनिता आङसाङबो लिम्बू दिदीले पठाउनु भएको 10,000 रकम हामीले हस्तान्तरण गरेर गएका छौँ र यो सहयोग पठाउनुहुने अनिता दिदीलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले विभिन्न ठाउँमा यस्ता घटेका घटनाहरू, दुखी पीडितहरूको लागि सहयोगहरू पठाइराख्नु भएको छ। उहाँले व्यक्तिगत खर्चबाट व्यक्तिगत पठाउनु भएको थियो, आफ्नो खर्चहरू कटाएर त्यो विदेशमा दुःख सुख गरेर कमाएको पैसा हो। त्यो बाबुको त्यो फोटो देखिसकेपछि बाबु यो मेरो व्यक्तिगत, मेरो वालेट, मेरो खल्तीबाट झिकेर म दिँदैछु, पुर्याइदिन भनेर भन्नुभएको थियो। आज मैले त्यो रकम यहाँसम्म आएर पुर्याएको छु। दिदीलाई यो माया, यो सद्भाव, यो अरूप्रतिको सहयोगीपन, यसलाई म सलाम गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। दिदीले चिताएको पुगोस्, सोचेको पुगोस्। यसरी नै आगामी दिनहरूमा पनि तपाईँका ती सहयोगी हातहरू अगाडि बढ्दै जाउन्, त्यही भन्न चाहन्छु। जसले पनि यो अनिता दिदीले हङकङबाट हजुरलाई यो 10,000 रुपियाँ पठाइदिनु भएको थियो, उहाँलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा
त्यो पैसा दिने दिदीलाई चाहिँ
उहाँलाई धन्यवाद भन्छु म।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर।